Hi guys, welcome back to another vlog. तपाईहरुलाई मेरो ब्लग the Kasba टाइम्समा स्वागत छ। Anjali, welcome to the vlog.
Thank you.
टोपी लगाउने चाहिँ केला।
एक्सिडेन्ट करा दैत रहेछ।
गाइज, हामीहरू भनेको आज शनिबार विशेष सपिङमा निस्केको छौँ। विशेष सपिङ के हो भन्दाखेरि चाहिँ हामी हाम्रो ठ्याक्क रुमको पछाडितिर चाहिँ एउटा बरन्डा छ, जस्तो कि यहाँ हेर्नु न, यहाँ बरन्डा छ नि, यस्तो बरन्डा हो, त्यस्तै खालको। यो त ठुलो भयो, हाम्रो चाहिँ ठिक्क सानो छ, रुमकै सेपको जत्रो बरन्डा छ। र हामीले धेरै दिनदेखि, हामीले भन्दा पनि अञ्जलीले धेरै दिनदेखि प्लानिङ गरिरहेको थियो, त्यहाँ चाहिँ यसो गमलाहरू हालेर चाहिँ यसो खुर्सानी, धनियाँ, अरू अरू के के हुन्छ नि सानो सानो बोटहरू रोप्ने प्लान चाहिँ उसले गरिरहेको थियो। मैले पनि सोच्न त सोचिरहेको थिएँ, तर थाहा नै थिएन कि कहाँबाट माटो किन्ने, कहाँबाट चाहिँ गमलाहरू, त्यस्तो खोज तलास गरेकै थिइनँ। लकिली चाहिँ अञ्जलीले ठ्याक्कै आफ्नो एउटा दिदीलाई सोध्नुभयो क्या, अनि हाम्रै रुमको लगभग छेउमा, एउटा छेउमा भन्दा पनि त्यही 10 मिनट जति हिँडेर जानुपर्ने ठाउँमा एउटा ठुलो मार्केट रहेछ क्या। त्यहाँ चाहिँ अब तरकारी सरकारी किन्ने ठाउँ, त्यसपछि गएर चाहिँ दाइसो, दाइसो भनेको चाहिँ त्यही घराइसी सामानहरू, त्यसपछि गएर चाहिँ एउटा ठुलो स्टोर छ जहाँ चाहिँ माटो, त्यसपछि गएर गमलाहरू भएभरको धेरै सामानहरू किन्न मिल्ने ठाउँ रहेछ। अनि हामी चाहिँ त्यहीँ जाँदैछौँ, गमलाहरू माटोहरू सबै किनेर ल्याउने प्लान छ। गाइज, यहाँ गमला छ नि, हो यस्तै खालको गमलाहरू हामीले चाहिँ हेर्नु गाइज, घरमा चाहिँ सानो सानो सुन्तला पनि रोपेको रहेछ। यस्तो सबै पाउँछ क्या त्यहाँ। यो सबै भनेको त्यहीँबाट ल्याएको हो जस्तो पनि लाग्यो, किनभने त्यहाँ सबै कुरो पाउँछ क्या, गमलाहरूदेखि लिएर।
अब बर्खा गमलामा स्याउ रोप्दै
र यहाँ छेउमा हेर्नु न, सबैको घरमा चाहिँ प्राय गमला, हेर्नु न कति धेरै गमलाहरू छ। पुरै चाहिँ बाटोको छेउमा एकदमै बाटोलाई चाहिँ नछेकिकन पुरै हेर्नु न घरमा गमलाहरू राखेको छ।
गमला प्रेमी
गमला प्रेमी मान्छेहरू छ।
गमले गमला
बाफ्रे बा, हेर्दा दोकान छ तर दोकान भन्दा नि यो घर त्यही त एकदमै दामी छ। हामी पनि अब फुलभन्दा नि हामी चाहिँ के के रोपौँ भनेर हो, ताकि खान पनि मिल्ने र अर्को कुरो चाहिँ यसो टाइम पास गर्नलाई पनि यसो स्याहार सुसार गर्नलाई मजा आउँछ कि खेतबारीतिर। त्यो भएर चाहिँ हामी जाँदैछौँ सिधै सुपर मार्केट। मौसमको कुरो गर्नु पर्दाखेरि चाहिँ अहिले घाम लागिरहेछ, बादल त छ, हेर्नु न बादल चाहिँ टन्नै छ, तर घाम लागिरहेछ, गर्मी छ। त्यही फेरि 4:30 देखि 5 को बिचमा चाहिँ पानी पर्ने जस्तो छाटकाट देखाइरहेको छ। अब हेरौँ, छाता त हामीले लिएर आएको छौँ, पानी यदि पर्ने हो भने चाहिँ छाता ओढेर फर्किनलाई पनि मिल्छ। त्यो भएर क्रसिङ छ क्या, माथिबाट चाहिँ रेलवे जाने, तलबाट मान्छे पास हुने खालको रेलवे क्रसिङ माथिबाट, र हामी चाहिँ तलबाट ठ्याक्क यतातिर पारी आयौँ। र छेउमा चाहिँ फ्लाइओभर, जहाँ चाहिँ एकदमै स्पिडमा गाडीहरू कुदिरहेको अवस्था छ माथि। गाई यहाँ चाहिँ ठ्याक्क चाहिँ साइकलहरू मान्छेहरू पारी जानलाई चाहिँ बिचमा चाहिँ एउटा नहर छ क्या, त्यो भएर जानलाई यहाँबाट साइकल र मान्छे जान मिल्ने, बाइकहरू चाहिँ जान नमिल्ने छ। त्यो भएर चाहिँ पारी चाहिँ ठ्याक्क एउटा ठुलो स्टेसन छ क्या, बेनतेन्चो भन्ने स्टेसन छ। हामी पारी जानु, हामी नहरको चाहिँ वारी नै यहीँ नजिकै एउटा ठुलो सुपर मार्केट छ र त्यहाँ चाहिँ हामी चाहिँ सपिङ गर्छौँ। र घाम चाहिँ लास्ट छ यार आज, घाम भयो नि फेरि साँझतिर चाहिँ पानी देखाएको छ, हेरौँ कतिको मौसम चाहिँ मिल्छ। कहाँ? र गाइज हामी चाहिँ ठ्याक्क नहर भनिरहेको थियो नि, त्यो नहरमा आइपुग्यौँ। र जहाँ चाहिँ हेर्नु है सानो टर्टस पनि रहेछ नि, र त्यहीँ छेउमा चाहिँ पुरै खतरनाक ट्रेन गइरहेको छ। त्यो माछा पनि रहेछ यहाँ, मरेको माछा त्यस्तो छ। हामी एकदमै ठुलो नहर। यो नहर चाहिँ सिधै बे अफ ओसाकामा चाहिँ जोइन हुन्छ। त्यो भएर चाहिँ यो एकदमै समुद्रको पानी, यो पानी पनि एकदमै नुनिलो होला, किनभने समुद्रसँग जोडिएको नहर हो नि त। त्यो भएर चाहिँ पुरै यो सहरसम्मै गएको छ, यता एकदम पर टाढासम्म। र सहर देखिरहेको छ एकदमै टाढासम्म। र एकदमै पर एउटा अझै ट्रेन गइरहेको छ, हेर्नु है। यहाँ 4-5वटा पुल छ र सबै पुलबाट ट्रेन गर्ने सुपर मार्केट भनेको यही हो। लामु भन्ने छ, एउटा कोमान भन्ने छ। यहीँबाट हामी त्यहाँ अघि देखाएको हाइवे चाहिँ यो हो, जहाँबाट चाहिँ मस्त गाडीहरू कुदिरहेको छ। र त्यो ठुल्ठुलो भनेको बेन्तेन्चो हो, जुन चाहिँ साँझ भएपछि चाहिँ यति झिलिमिली हुन्छ नि, अहिले भन्दा नि साँझतिर चाहिँ लास्ट दामी देखिन्छ। र हेर्नु है भिडभाड गाइज सुपर मार्केट, जहाँ चाहिँ एकदमै हेर्नु न यो लामो भन्ने छ, जहाँ चाहिँ तपाईँको तरकारीदेखि मासु आइटमहरूदेखि लिएर एकदमै सबै चिज खाने आइटमहरू छ भने चाहिँ त्यो हो दाइसो, जहाँ चाहिँ सस्तो सामान घराइसी सामान पाउँछ भने। यो चाहिँ कोमान भन्नेमा चाहिँ एकदमै माटोदेखि लिएर ब्लक, इँटा, ढुङ्गा, त्यसपछि गएर चाहिँ कोदालो जति पनि छ नि इक्विपमेन्टहरू यताउति युज हुने त्यो सबै पाउँछ। र हामी छिर्छौँ यसमा लामुमा। तरकारी आइटमहरू एकदम धेरै पाउँछ। ल हेर्नु है, एकदमै गाडी गयो। र लामो भन्ने छ यहाँ चाहिँ तरकारी आइटमहरू सुपर मार्केट जस्तो हो। हामी चाहिँ यहाँबाट अलिअलि तरकारी उठाउँछौँ। भित्रको अवस्था यसो छ। खाने आइटमहरू एकदमै धेरै, चामलहरू पनि छ एकदमै। यहाँ चाहिँ चामलको चाहिँ ठ्याक्क सस्तो चामल उता चाहिँ 1980मा पाउने 5 किलो चामल चाहिँ यहाँ हुन्थ्यो है। कतिखेर पुरै किनेर भइसकेको छ मान्छेहरूले। अब भनेको 5 किलोको 4280, 4780 भनेर लेखेको छ। बाफ्रे बाफ, यस्तो छोइ नसक्नु छ है चामल चाहिँ। जापानमा अहिले चामल लास्ट महँगो भएको छ। हिजो अलिकति सस्तोवाला थियो, त्यो पनि अहिले बिकेर पुरै खत्तम भइसक्यो। यहाँ ठ्याक्क थियो हेर्नु न, 10 किलोको 64 6498 थियो, ए 58, त्यो सबै भ्याइसकेको छ। अब 8 किलो। गाइज हामीले चामल, त्यसपछि गएर चाहिँ आइसक्रिमहरू, सागहरू मजाले उठायौँ। तल्लो माटोबाट पनि हामीले चाहिँ धेरै सामानहरू उठाउनु पर्नेछ। अब यता चाहिँ यति नै हो। अलिकति अङ्गुरहरू पनि बाँकी छ उठाउनलाई, त्यहाँबाट उठाउँछौँ, त्यहाँ पर छ। स्याउ उठाएँ र अलिअलि तरकारी सुरुमै उठाएर अन्जली लगो। गाइज तरकारी पनि कति महँगो हेर्नु न, एउटा करेलाको 213 रुपियाँ एउटा करेलाको। गाइज हामीले चाहिँ आम भेटेको छौँ र आमको प्राइस भनेको एउटा आमको चाहिँ 429 रुपियाँ छ ट्याक्स लाएर। र आमको साइज भनेको चाहिँ ठ्याक्क एउटा मालदा आम जत्रो आँप हो, एकदमै चाहिँ महँगो। अस्ति चाहिँ हामीले झन् एउटा आँपको चाहिँ 700 रुपियाँ पर्ने लिएको थियौँ। लिची एउटाको 100 रुपियाँ जति पर्ने थियो। यहाँ चाहिँ अलिकति सस्तो रहेछ। गाइज हामी चाहिँ ठ्याक्क आइपुग्यौँ यहाँ लामो भन्ने स्टोर छ एकदमै रुमको नजिक। यहाँ पाउने भनेको चाहिँ यो ह्याक्युएन सोप हो, जहाँ चाहिँ सानो किचन आइटमदेखि लिएर घराइसी युज हुने सबै सामानहरू छ। गमलाले पुरै भरि भराउँछ। अब रुममा सजाउनलाई गमलादेखि लिएर फुलहरू हेर्नु न, पुरै हाम्रो नेपालको फुलहरूदेखि लिएर तपाईँको खुर्सानी अरू धेरै चिजहरू छ, च्याट्याक्कै छ। हामी चाहिँ आज अलिकति माटो लगाउँ र एक दुईवटा गमला लिएको छौँ, त्यो लिएर चाहिँ ट्याक्क के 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 घराइसी किचन आइटमहरू चाहिँ सानो बरन्डा पनि छ, त्यहाँ चाहिँ राखौँ भनेर चाहिँ बोर्ड पनि रहेछ। हामी चाहिँ अघि झुक्यो के ओरिजिनल हो कि के हो भनेर, तर ओरिजिनल रहेछ। पात टिपेर यसो हेर्दाखेरि चाहिँ ओरिजिनल रहेछ। यो चाहिँ भान्टा पनि रहेछ फलिरहेको। यो चाहिँ खुर्सानीको बोट, एउटा खुर्सानीको बोट चाहिँ हामीले लानुपर्ने छ। महँगो प्राइस हेर्नु है, ठ्याक्क एउटा खुर्सानीको बोटको 327, 327, यसको पनि सबै यो 327 को रहेछ। फेरि यहाँबाट चाहिँ अर्कै चिज फुल आइटम छ। यहाँ चाहिँ टमाटर पनि रहेछ। यो टमाटर चाहिँ ठुलो भएको रहेछ, यसको प्राइस चाहिँ लेखेको छैन। ए यहाँ भान्टाहरू खुर्सानीहरू यस्तो पुरै छ। रुमको नजिक भएको कारणले चाहिँ आज जाउँ न भनेर ठ्याक्क छुट्टीको दिन हामी आइपुगेको छौँ। र यतातिर चाहिँ पुरै पार्किङ, क्या पार्किङ छ, ठुलो पार्किङ छ एकदमै। ठ्याक्कै निसी कुजौको स्टेसनबाट अलिकति टाढा मात्र छ, त्यो भएर चाहिँ यहाँ फलफुलको सबै आइटमहरू रहेछ। सुन्तला हो यो पनि, सुन्तला भन्दा पनि यो चाहिँ सायद कागती, यहाँ चाहिँ फेरि अङ्गुर, अरू अरू थरी थरीको रहेछ। यहाँ चाहिँ हामी यो उठाउँदैन, हामी उठाउने भनेको चाहिँ सानो भान्टा लाने हो त भान्टा। ल हेर्नु है, यहाँ चाहिँ टमाटर छ। टमाटरको ओहो दाम त लास्ट धेरै रहेछ, 1188 ट्याक्स लाएर रहेछ। तर त्यहाँ बोट चाहिँ एकदम दामी छ क्या। त्यहाँ तल चाहिँ 3-4वटा बोट छ क्या, एउटै बोट रहेछ। र माटो आइटम चाहिँ यतापट्टि छ। यो भनेको माटो आइटम हो, यसमा चाहिँ थरी थरीको माटो छ। 30 लिटरको माटोको प्राइस चाहिँ 800 ए, जसमा चाहिँ हामीले यो तरकारीहरू मजाले रोप्न मिल्छ भनेर देखाएको छ। यो उठाउनुपर्छ क्या हो। 400 500 त्यस्तै त्यस्तै छ। सानोको पनि छ, खाद मलहरू पनि रहेछ यो चाहिँ सबै। ए यो ढुङ्गा फोडेको सानो सानो बनाएको छ। यो चाहिँ अलिकति ठुलो साइजको ग्राभल जस्तो छ। थरी थरीको ढुङ्गाहरू एकदमै सजाउनलाई गार्डनहरूमा ठ्याक्क फुल रोपेर छेउछेउतिर सजाउँछ नि, त्यो खालको यहाँ रहेछ। एकदम विदेश हो, जे पनि यहाँ बिक्छ कुरा त्यस्तो हो। यहाँ कालो ढुङ्गा पनि रहेछ, क्या मजाको। यहाँ चाहिँ क्रस गरेको ढुङ्गाहरू छ। यसको प्राइस चाहिँ 547 रुपियाँ क्रस गरेको ढुङ्गाको। यो ठिक्क साइजको ढुङ्गाको पनि 437 रुपियाँ रहेछ। यो पुरै ढुङ्गा आइटम। पराल पनि रहेछ। यो परालको कति रहेछ? यो परालको चाहिँ 600 रुपियाँ, 602 रुपियाँ यो एउटा परालको।
500।
भनेपछि नेपालको गरिब पनि यहाँको लागि धनी भन्दा हुन्छ। त्यत्रो सानो पराल, थोरै परालको पनि 600। हामीले घर नै पुरै परालको बनाउँछ। यस्तो छ हालत विदेशमा। लु यो चाहिँ धानको भुसा खै के को लागि हो त्यो थाहा भएन, तर प्राइस चाहिँ 527 रुपियाँ धानको भुसा।
बिउ हो।
मैले चाहिँ हेरौँ न, माटो लिएपछि त एक दुईवटा चिज लिनु पऱ्यो भनेर चाहिँ साग लिएँ, खोर्सानी लिएँ, धनियाँको लिएको छु, पानी पनि तिर्खा लागेको कारणले लिएको छु। र हेर्नु है यहाँ एकदमै धेरै सामानहरू, जुत्ताहरू रहेछ, धारामा युज हुने एकदमै फिल्टरहरू। तर प्राइस चाहिँ लास्टै महँगो के, सानो फिल्टरको पनि 14,000 रहेछ। यो चाहिँ डाइरेक्ट धारामा लाउने, जसको प्राइस चाहिँ 3,000 3200 जति छ। पुरै सामानहरू, बेसिनहरू। गाइज हामी चाहिँ अब फर्किन्छौँ, एकदमै धेरै सामान रहेछ, घुमी साध्य छैन। पछि फेरि कुनै दिन यहाँ चाहिँ छिरौँला। अब त्यस्तो खालको खासै केही लिनुपर्ने नै छैन यस्तो। हामीले चाहिँ यासाइतो हानानो बाह्य सूची भनेर लेखेको छ। तरकारी र चाहिँ फुलहरूको लागि चाहिँ कल्टिभेबल सोइल भनेर यहाँ रहेछ। 30 लिटरको अथवा 30 केजी होला सायद यो एउटा उठाइयो। त्यसपछि अञ्जलीले चाहिँ यी कति है
खिरा।
काँक्रा र हामीले चाहिँ टमाटर एउटा उठाउँछौँ, खेतीपाती गर्नतिर लाग्ने हो।
गाइज हामीले चाहिँ ठ्याक्क लियौँ। अब चाहिँ यहाँ तिर्ने हो र साइकलमा लोड गरेर लान्छु। चाहिँ दुईवटा टमाटर, एउटा चाहिँ खुर्सानी, एउटा भान्टा, एउटा चाहिँ काँक्रो, एउटा फुल गरेर हामीले चाहिँ 3 3 6वटा आइटम लियौँ, माटो लियौँ है। र बाहिरको मौसम हेर्नु गाइज, क्या पुरै बादल लागेको छ, पानी पनि सिमसिम सिमसिम परिरहेको छ, एकदमै गजबको। र हामीले चाहिँ यो सबै सामान अब साइकलमा लोड गर्छौँ र सिधै हामी रुम निस्किन्छौँ। गाई हेर्दा साँझ पनि पऱ्यो, हेर्नु है भ्यू चाहिँ मस्त ट्रेनबाट चाहिँ के भन्नु गइरहेछ र भ्यू यस्तो छ है, पुरै दामी। ठिक्क साँझ पक्क भएको छ, त्यो भएर चाहिँ गाडीहरू चाहिँ पार्किङमा एकदमै धेरै छ। र यो चाहिँ बेन्तेन्चो हो, ठ्याक्कै बेन्तेन्चो, जहाँ चाहिँ 3-4वटा एकदम ठुल्ठुलो बिल्डिङहरू छ। र छेउमा चाहिँ एकदमै ट्रेन कुद्ने पुल पनि छ। आइसक्रिम। र हाम्रो साइकल चाहिँ एउटा पुरै डम्म छ, माटो यो के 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 किनेर चाहिँ पुरै डम्म भएको छ। र पानी पनि अलि बढ्न लागिसक्यो। हामी चाहिँ अब निस्किन्छौँ सिधै रुमतिर। लास्ट खतम भयो है, पानी लास्ट पर्न थाल्यो। अनि हामीले चाहिँ छाता ओढेर यस्तो छ अवस्था, एकदमै साइकल पुरै भरि भराउ छ सामानहरूले। र हामी चाहिँ अब सिधै रुम जाँदैछौँ। यहाँबाट लगभग लगभग 10 मिनट जति लाग्छ होला रुम पुग्नलाई। त्यो भएर गाइज हाम्रो चाहिँ अब रोपाइको कार्यक्रम सुरु भइसकेको छ। अञ्जली चाहिँ प्रोप्राइटर हो रोपाइको। र बोटहरू एकदमै चिटिक्क यहाँ छ।
देखियौ माटी माटी देखा दे।
यो टमाटर, यो चाहिँ खुर्सानी, यो चाहिँ काँक्रो, यो चिटिक्क परेको धनियाँको बोट, फेरि एउटा टमाटर, यो चाहिँ फुल पूजा गर्नलाई, र यो चाहिँ भन्टा। र हाम्रो रोपाइ भनेको आधी यतातिर हुन्छ र अलिकति यतातिर हुन्छ।
आब देखियौ मेहनत के फल केहन होइए।
ए मेहनतको फल हेबे हेते कि फुले हेते कति।
लाउ त लाउ त।
ए गाइज हामीले चाहिँ यो खुर्बा पनि किनेको छौँ। गाइज मल हेर्नु है, माटो चाहिँ अब यस्तो छ यहाँको, के के मिक्स गरेको छ। गाइज माटो भर्ने काम चाहिँ पुरै भइसक्यो। हामीले पुरै भरि हालेको छैन, अलिकति पानी यसो हाल्नलाई भनेर हल्का चाहिँ खाली राखेको छौँ। यस पनि यो दुईवटा पनि भयो र यहाँ पनि दुइटै प्याक भएछ। टोटल गमला भनेको हाम्रो 6वटा छ, 4वटा यता र दुईवटा। गाइज हाम्रो रोपाइ चाहिँ सुरु भयो। र निकालो अब। खिरा रोपाइको कार्यक्रम सुरु भइसक्यो। छ धनियाँ रोपे, यो रोपे, यो रोपे, दुईजनै मिलेर त्यो अञ्जलीले एक्लै रोप्दैछ। त्यो गाइज हाम्रो रोपाइ एकदमै सकिएको छ, ठ्याक्क देख्न सक्नुहुन्छ यतापट्टि र यतापट्टि, जसमा चाहिँ हामीले यसमा चाहिँ साग रोपेको छौँ। 3वटामा साग छ र यसमा पनि साग छ। यो ठुलोमा चाहिँ एउटा भान्टा र एउटा काँक्रो छ र यतातिर चाहिँ टमाटर, खुर्सानी र फुलहरू सबै रोपेको छ। एकदमै मजाले रोपाइ भयो। जे होस् धेरै दिनदेखि सोचिरहेको थियौँ, तर अलिकति समय नमिलेर पनि प्लस माटो कहाँ हो के हो भनेर पनि थाहा नभएर हामीले चाहिँ वास्ता गरिरहेको थिएनौँ। तर ठ्याक्क चाहिँ माटो पनि पाइयो, गमलाहरू सबै ल्याएर रोप्यौँ। अब चाहिँ केही कुनै सिग्निफिकेन्ट चेन्जहरू आयो भने चाहिँ म पक्कै पनि तपाईँहरूलाई अपडेट गराउँछु। सर्ट भिडियो त पक्कै पनि हाल्ने नै छु। हस् त गाइज, आजको यो रमाइलो ब्लगलाई म यहीँ अन्त्य गर्छु। तपाईँहरूलाई ब्लग कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला र नेक्स्ट ब्लगमा फेरि भेट्ने बाचा गर्दै यो ब्लग म यहीँ अन्त्य गर्छु। हस् त, बाई।